सेतुबन्ध भनेको त्यो क्षार समुद्रका किनारमा भगवान रामले रामेश्वर थापना गर्नुभयो। बोली रामेश्वर भगवान की वाराणस्यां तु विश्वेशं गौतम्यं त्र्यम्बकं गौतमी तटे।
जय हो।
वाराणसीमा चाहिँ, बनारसमा चाहिँ विश्वनाथ शिवलिङ्ग छ, ज्योतिर्लिङ्ग छ। त्यहाँ हामी जब पुग्छौँ बनारसमा, हामी श्राद्ध गर्न जान्छौँ, त्यहाँ जाँदा विश्वनाथको दर्शन गरेर अनि श्राद्ध गर्नुपर्छ। त्यसपछि त्र्यम्बकेश्वर ज्योतिर्लिङ्ग चाहिँ गौतमी नदीको तटमा त्र्यम्बकेश्वर ज्योतिर्लिङ्ग रहेको छ। हिमालये तु केदारं कृष्णे तु सन्तु शिवालये। अब यहाँ के बताएको छ? केदारनाथ ज्योतिर्लिङ्ग, हिमालयमा केदारनाथ हुनुहुन्छ। केदारनाथको आदि भाग चाहिँ, शिरो भाग चाहिँ के हो? पशुपतिनाथ हो। यदि केदारनाथ बद्री केदार गइयो, गइसकेपछि यदि हामी पशुपतिनाथको दर्शन गरेनौँ भने तीर्थ पुरा पूर्ण हुँदैन। किनकि उहाँ चाहिँ भगवान पाँच पाण्डवहरू एकपटक, यो कथा शिवपुराणमा छ, पाँच पाण्डवहरू एकपटक कहाँ गए? केदारनाथमा, केदारनाथको दर्शन गर्न भनेर जानुभयो। जाँदा त धमाधम दर्शन गर्ने बेलामा भगवान त्यहाँबाट हिँड्न लाग्नुभएछ। त्यसैले भगवान हाम्रा अन्तर दिलमा हुनुहुन्छ। मन्दिरमा खोज्ने होइन भगवानलाई, हाम्रै मन्दिर, हाम्रो शरीर रूपी मन्दिरभित्र खोज्नुपर्छ। अन्त बाहिर मन्दिरमा भगवान भेटिनुहुन्न। हामी गएको बेलामा भक्तको घरमा यहीँ हाम्रै छरछिमेकमा आउनु भएको रहेछ भने नि खत्तम भएन। हामी पुगेका हुन्छौँ प्रयागमा, भगवान आउनुहुन्छ त्यहीँ घरमै छरछिमेक नजिकै। त्यहाँ बसेर भक्तले मुमुक्षु भएर पुकारा गरे भने भगवान त यहीँ आइदिनुहुन्छ प्रयागबाट। अनि यहाँ आएको बेला हामी उता पुग्यो भने दर्शन मिल्दैन नि। त्यसैले के गर्ने त भने हामीले के गर्ने त भने भगवानमा भक्ति गर्ने, निष्काम भक्ति, प्रतिक्षणं वर्धमानं भक्ति, प्रतिक्षण बढ्दै गरेको भक्ति। भक्ति पनि, भक्ति त आज गर्यो, एकछिन गर्यो, एकछिनपछि त्यो फेरि हरायो भक्ति भने त्यो भक्ति भक्ति हुँदैन। हर क्षण बढिरहनुपर्छ, प्रतिक्षण बढ्नुपर्छ। भक्ति भनेको त्यस्तो हो। जसरी गजेन्द्र पशु भएर गरे भगवानको भक्ति। गजेन्द्र भनेको हात्ती, हात्तीको राजा गजेन्द्र। भागवतमा यो कथा छ। गजेन्द्र पशु भएर भगवानमा शरणागति भएर उसले त्यो मानस सरोवरमा फुलेको कमलको फुल हात्तीले सुँडमा लिएर भगवान नारायणको पुकारा गरे भएर भगवान आउनुभयो। त्यसै हुनाले हामीले के भन्नुपर्छ त भने म भगवानको हुँ, अरू कसैको होइन। हामी त अहिले जसका पनि छौँ, उता गयो उसैको, उता गयो उसैको, भरा गयो हजार सबैका हामी मै हो भनेको छ। पतिलाई सोध्यो पतिको पनि मै, छोराको पनि मै, छोरीको पनि मै, बुहारीको पनि मै, अनि जता गयो त्यतै। अनि भगवान्लाई पनि भगवान म हजुरको हुँ। अब यो त भएन। भगवान्लाई के भन्नुपर्छ त भने म अरू कसैको होइन, केवल हजुरको मात्रै हो। त्यसैले दुःखको साथी ईश्वर मात्रै हो, अरू कोही हुन सक्दैन। त्यसैले भोलेनाथ भगवान शङ्कर यहाँ ज्योतिर्लिङ्ग जुन केदारेश्वर ज्योतिर्लिङ्ग छ, केदारेश्वर ज्योतिर्लिङ्गको शिरोभाग चाहिँ पाँच पाण्डवहरूले त्यति बेला ताने, समाते भगवानलाई। भगवान त्यति बेला वृष रूप लिनुभएको थियो। वृष भनेको साढे अझ महिष भनेको छ शिवपुराणमा, महिष भनेको छ। महिष भनेको भैँसी, भैँसी हो महिष भने। त्यसपछि त्यस्तो रूप लिनुभएको थियो। शिर जब समाए उनीहरूले, जिउ समाएछन्, शिर चाहिँ उछिटेर आएर पशुपतिनाथमा बस्यो। शिर चाहिँ, धड चाहिँ उतै केदारनाथमा रहेको हुनाले यदि केदारनाथ हामी ज्योतिर्लिङ्ग दर्शन गर्न गयौँ भने अनि त्यसपछि पशुपति आउनु पर्यो, अनि मात्रै पूर्ण हुन्छ। यो कथा शिवपुराणमा छ। यो चाहिँ द्वादश ज्योतिर्लिङ्ग मध्ये केदारनाथ एउटा ज्योतिर्लिङ्ग हो, यो पनि पशुपतिनाथ पनि एउटा ज्योतिर्लिङ्ग हो। त्यसपछि अर्को फेरि हजुरहरूलाई भुल अर्को के लेखाएको छ भने डोलेश्वरलाई केदारनाथको शिर भनेर त्यहाँ लेखिदिएको छ गेट बनाएर। त्यो होइन कुरा। अब पछिल्लो पुस्ताले त हुने कुरामा जान्छ, त्यो लेखोटमा छैन।
लेखिदिएछ बाहिर गेट बनाएर। हजुरहरू पढ्ने, अहिले पढ्ने व्यक्तिहरूले पुराण नपढ्ने, अरूको पढ्नेले चाहिँ त्यही गेट हेरेर अनुमान गर्छन्, त्यो हुन सक्दैन। डोलेश्वर भगवान शिव चाहिँ हो, तर केदारेश्वरको शिरोभाग चाहिँ होइन। शिरोभाग चाहिँ पशुपतिनाथ मात्रै हो जो संसारमा। त्यो उहाँ केदारनाथमा गएर केदारनाथको पुजारीलाई सोद्धा पनि भन्छ उसले, बरु उता जाँदा उताकाले नि भन्छन्। त्यसै हुनाले हामीले पत्याउनु हुँदैन। लेखेका कुरा भन्दा नि यो शास्त्रको प्रमाणलाई प्रमाण मानिन्छ। त्यसै हुनाले अब केदारेश्वर ज्योतिर्लिङ्ग, त्यसपछि घृष्णेश्वर ज्योतिर्लिङ्ग, घृष्णेश्वर ज्योतिर्लिङ्ग पनि घुष्मा नाम गरेकी एकजना भक्त थिइन्, उनले थापना गरेको घृष्णेश्वर ज्योतिर्लिङ्ग हो, जसले बिहान उज्यालो भएपछि जसले एतानि ज्योतिर्लिङ्गानि सायं प्रातः पठेन्नरः सप्त जन्म कृतं पापं स्मरणेन विनश्यति भनेको छ। जसले यो द्वादश ज्योतिर्लिङ्गको नाम मात्रै पनि बिहान उठेर बिहान स्नान गर्ने, स्नान गरिसकेपछि जप्दछ, सायङ्कालमा जप्दछ भने उसको के हुँदैन, पुनर्जन्म हुँदैन भनेको छ यहाँ। सप्त जन्म कृतं पापं स्मरणेन विनश्यति, 7 जन्मको पाप नाश हुन्छ। भोले भण्डारी भगवान की। अब एउटा फेरि नाम सङ्कीर्तन गर्ने बेला फेरि निद्रा लाग्छ नि धेरै बेर त, धेरै बेर सुन्न सक्ने क्षमता अझ बनिसकेका छैन। सत्सङ्गको माहौलले मात्रै यसलाई हाम्रो बुद्धि थिर हुने रीति सिकाउँछ, एक दिन सुनेर थिर हुँदैन। कृष्ण कन्हैयालाल की, भोले भण्डारी भगवान की।
साम्ब सदा शिव भजन।
कैलाशमा शङ्कर छन् दर्शन गर्न खोज्छ मन, कैलाशमा शङ्कर छन् दर्शन गर्न खोज्छ मन, खोज्न गएको कैलाश शिव लुके पारे निराशा, खोज्न गएको कैलाश शिव लुके पारे निराशा। कैलाशमा शङ्कर छन् दर्शन गर्न खोज्छ मन, खोज्न गएको कैलाश शिव लुके पारे निराशा, खोज्न गएको कैलाश शिव लुके पारे निराशा।
भोले भण्डारी भगवानको।
शिरमा राम्री गङ्गा रानी, हातमा त्रिशूल राम्रो, शिरमा राम्री गङ्गा रानी, हातमा त्रिशूल राम्रो, तिम्रो दर्शन नगर्दामा मन बुझ्दैन हाम्रो, तिम्रो दर्शन नगर्दामा मन बुझ्दैन हाम्रो। कैलाशमा शङ्कर छन् दर्शन गर्न खोज्छ मन, खोज्न गएको कैलाश शिव लुके पारे निराशा, खोज्न गएको कैलाश शिव लुके पारे निराशा।
विश्वेश्वर भगवानको।
राष्ट्रदेव पशुपतिनाथको।
जय होस्। नाचौँ है, नाचौँ ल।
शिव बस्ने चौतारीमा वटवृक्षको छाया, शिव बस्ने चौतारीमा वटवृक्षको छाया, संसारलाई भुलाउने कस्ती तिम्री माया, संसारलाई भुलाउने कस्ती तिम्री माया। कैलाशमा शङ्कर छन् दर्शन गर्न खोज्छ मन, खोज्न गएको कैलाश शिव लुके पारे निराशा, खोज्न गएको कैलाश शिव लुके पारे निराशा।
भोले भण्डारी भगवानको।
दायाँपट्टि भोलेनाथ बायाँ पार्वती, दायाँपट्टि भोलेनाथ बायाँ।